स्वामी जगतगुरु श्री प्रभुपाद को जय। उपस्थित सम्पूर्ण वैष्णव भक्तवृंद को जय। श्रीमद् भागवत अमूल्य पुराण को जय। कौन गुरु वृंद को जय। जय निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण। नारायण नमस्कृतं नमस्कृतं देवी सरस्वती दासं ततो च मुदिरयत् नष्ट प्राय भगवतीं शरणं भगवती। प्रातःकालीन भागवत कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवी भक्तवृन्दलाई लगायत सामाजिक सञ्चार माध्यम फेसबुक र युट्युबबाट साथ दिनुहुने सम्पूर्ण भक्तहरूलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी, तुलसी महारानी, निताई गौरसुन्दर शालिग्राम भगवान, तुलसी महारानी, साटा गोस्वामी, गोस्वामी परम्परा, श्रील प्रभुपादज्यू र श्रील गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। एक लामो सप्ताह पश्चात आज यस भगवत सेवा प्रदान भएकोमा सम्पूर्ण भक्तहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस भागवत कक्षामा लिएका विषयवस्तु नितान्त हरिगुरु वैष्णवको वाणीलाई उद्धृत गर्न प्रयास गर्दै केही सारपूर्ण वस्तु लानु पऱ्यो खण्डमा उहाँहरूकै श्रेय र केही त्रुटि भएमा मेरो आफ्नै अपूर्ण ज्ञानद्वारा भएकोले मलाई निर्देशन र उचित सल्लाह दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्द 3 अध्याय 32 को श्लोक नम्बर 25 रहेको छ, जसको शीर्षक त यहाँलाई थाहा नै छ, कर्मबन्धन भने आजको श्लोकको शीर्षक सहमति र असहमति पर भन्ने सन्दर्भमा रहेको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री भगवान उवाच स तदैवात्मनात्मानं निसङ्गं समदर्शनम् हेयोपादयरहितम् आरूढं पदम् ईक्षते। वैष्णव भक्तवृन्दहरू प्रयास गर्नुहोला।
स तदैवात्मनात्मानं
सदैवात्मनात्मानं निसङ्गं समदर्शनम् हेयोपादायरहितं पदम् ईक्षते। सतदैवात्मानं निसङ्गं समदर्शनं रहितं पदम् ईक्षते। शब्दार्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् श्री भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। शब्दार्थ यस प्रकार रहेको छ, म सँगसँगै भन्न प्रयास गर्नुहोला। सह शुद्ध भक्त, तदा त्यसपछि, एव निश्चय नै, आत्मना आफ्नो दिव्य बुद्धिद्वारा, आत्मनम आफूले आफूलाई, आफूले आफैलाई, निसङ्गम भौतिक आसक्तिद्वारा रहित,
भौतिक आसक्तिद्वारा रहित समदर्शन
समदर्शनम समदर्शी, हेय त्याज्य त्याज्य, उपादेय ग्राह्य रहितम रहित, आरूढम आसीन पद्म दिव्य पद्म इच्छते देख्दछ।
दिव्य पद्म देख्दछ।
अनुवाद यस प्रकार रहेको छ, सँगसँगै भन्नुहोला। आफ्नो दिव्य बुद्धिका कारण
आफ्नो दिव्य बुद्धिका कारण
शुद्ध भक्त समदर्शी हुन्छ
शुद्ध भक्त समदर्शी हुन्छ
र आफूलाई पदार्थद्वारा
र आफूलाई पदार्थद्वारा
दूषित नभएको देख्दछ।
दूषित नभएको देख्दछ।
उसले कुनै पनि वस्तुलाई
उसले कुनै पनि वस्तुलाई
ठुलो सानो देख्दैन र
ठुलो सानो देख्दैन र
आफूलाई परम पुरुषको गुण
आफूलाई परम पुरुषको गुण
समान दिव्य भाव दिव्य पदमा
समान दिव्य
आरूढ अनुभव गर्दछ।
आरूढ अनुभव गर्दछ।
तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण गर्नुहोला। आसक्तिबाट भाव उत्पन्न हुन्छ। भक्तसँग कुनै पनि वस्तुका साथै व्यक्तिगत आसक्ति हुँदैन, अतः उसका लागि कुनै पनि प्रिय अप्रियको प्रश्न रहँदैन। भगवानको सेवाका लागि उसले जे जस्तो कुरालाई पनि स्वीकार गर्दछ, चाहे त्यो उसको लागि अप्रिय नै किन होस्। वस्तुतः ऊ पूर्ण रूपमा निस्वार्थ हुन्छ र यस प्रकार भगवानका लागि स्वीकार्य जुनसुकै वस्तु पनि उसका लागि स्वीकार्य हुन्छ। उदाहरणार्थ अर्जुनका लागि सुरुमा युद्ध गर्नु अप्रिय थियो, तर जब उनले त्यो भगवानका लागि प्रियकर छ भनेर जाने, उनले युद्ध स्वीकार गरे। त्यो नै शुद्ध भक्तको अवस्था हो। आफ्नो निजी स्वार्थका लागि उसँग स्वीकार्य अथवा अस्वीकार्य कुनै पनि कुरा रहँदैन। उसले सारा कार्यहरू भगवानकै लागि गर्दछ। त्यसकारण ऊ आसक्ति अनासक्तिबाट मुक्त रहन्छ। त्यो नै समभावको दिव्य स्थिति हो। शुद्ध भक्तले परमेश्वरकै आनन्दमा जीवन सुख भोग्दछ। ओम ज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रसाद निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण सुधाम भगवती धर्म ज्ञान विषय कलनशन्ति स्वामी पूर्णाको दिनदिता। नमो पंकजनाभय नमो पंकजमालिनी नमो पंकज नेत्राय नमस्ते पंकजनाभ। हरे कृष्ण। सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दको आज्ञा आशीर्वाद र कृपाले आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। श्रीरङ्गममा एकजना प्रख्यात भक्त हुनुहुन्थ्यो भगवान श्रीहरिको, श्रीहरिज्यूको। उहाँको नाम हो नामपल्लै। नामपल्लै को विशेषता के रहेको थियो भने उहाँ चाहिँ भागवत वाचक पनि हुनुहुन्थ्यो होइन। र चाहिँ उहाँको भागवतको क्लासमा चाहिँ भक्तहरू चाहिँ एकदमै प्रशस्त रूपमा आउनुहुन्थ्यो र जब पनि मन्दिरमा चाहिँ भनौँ न भक्तहरूको जमात छ भन्ने साथ एक प्रकारको जानकारी के रहेको हुन्थ्यो भने कि नाम पल्लैको क्लास छ कि नाम अर्थात् भगवान रङ्गनाथ होइन, उहाँको चाहिँ त्यो प्रोसेसन छ होइन, रथ प्रोसेसन छ भन्ने कुरा हुन्थ्यो। अनि यतिकैमा उहाँको क्लासको लागि फेरि सम्पूर्ण भक्तहरू चाहिँ आफ्नो सेवा छिटो छिटो गरेर चाहिँ क्लासमा बस्दै गर्नुहुन्थ्यो। त्यतिकैमा एक दिन क्लास भयो र सबै भक्तले आफ्नो त्यो सेवा छिटो छिटो सकेर क्लासमा बस्नुभयो। अनि त्यतिकैमा एक पुजारी जो गर्भगृहबाट बाहिर, उहाँको सेवा के थियो भन्दाखेरि चाहिँ त्यो पानामा चाहिँ बत्ती बाल्ने उहाँको सेवा थियो र सबै ठाउँमा चाहिँ बत्ती बाल्दै आउनुभयो अनि छिटो छिटो सेवा गर्नुभयो ताकि क्लासमा बस्नु छ भनेर। अनि त्यसरी बत्ती बालेर छिटो उहाँ चाहिँ त्यो जुन गर्भगृहको जुन त्यो ढोकामा चाहिँ अडिस लगाएर यसरी चाहिँ बस्नुभएको हुन्छ, कक्षा चाहिँ राख्नुभएको हुन्छ। अनि त्यत्तिकैमा पछाडिबाट उहाँलाई चाहिँ कसैले चाहिँ धगधगाउनुहुन्छ, प्याटिङ गर्नुहुन्छ। उहाँ क्लासमा मन्त्रमुग्ध हुनुहुन्छ, कम्प्लिटली फ्रोज हुनुहुन्छ। अनि के गरेको मलाई डिस्टर्ब नगर नि भन्नुहुन्छ। बारम्बार उहाँलाई चाहिँ त्यसरी चाहिँ हिर्काइन्छ। के गरेको भन्दाखेरि ए होइन, के गरेको भनेर त्यो व्यक्तिले उहाँले भन्नुहुन्छ, त्यो व्यक्तिले पनि प्याटिङ गरिरहेको हुन्छ, यो त अति भयो, को यस्तो बदमास भन्नु पछाडि हेर्नुहुन्छ भगवान् स्वयं रङ्गनाथ क्लासको लागि आउनुभएको हुन्छ। अनि भगवान् रङ्गनाथले ल छट छट म पनि क्लासमा जानु पऱ्यो भन्नुहुन्छ। अनि नामपल्लैले भन्नुहुन्छ, भगवान्को नाम नाम पेरुमल, नामपल्लैले भन्नुहुन्छ, हे भगवान्, कलियुगमा हजुर अर्चक विग्रहको रूपमा रहँदा हजुर यसरी चाहिँ हिँड्ने होइन, यो कथा भनेको हाम्रो लागि हो, हामी जस्तो कलियुगको जीवको लागि हो, हजुरको लागि होइन, हजुरको काम भनेको गएर आफ्नो गर्भगृहमा गएर सुत्नुहोस् है, हजुर शयन गर्नुहोस्, हजुरको लागि होइन भनेर चाहिँ भन्नुहुन्छ। अनि यो कथाले चाहिँ हामीले के उद्धृत गर्न खोजेको छ, के हाइलाइट गर्न खोजेको छ भने भगवान् श्री हरि आफ्नो कथाको लागि पनि उहाँ आफ्नो कथा लगायत कथा मात्रै नितान्त भक्त भगवान् भनेर चाहिँ भक्त पनि जोडिनुहुन्छ। तसर्थ यस्ता अनेकौँ प्रसङ्गहरू छन् जहाँ चाहिँ भगवान्ले चाहिँ आफ्नो कथा श्रवण गर्नुभएको छ होइन। भगवान् श्रीकृष्णले माता यशोदाबाट रामायण सुन्नुहुन्थ्यो होइन, भगवान् श्री रामले रामायण सुन्नुभएको छ आफ्नो छोराहरूबाट होइन। तसर्थ र श्री चैतन्य महाप्रभुको त झनै रामानन्द राईसँगको वार्तालापमा त हरिकथै भएको हुन्छ। तसर्थ यहाँबाट हामीले बुझ्न सकिन्छ कि हरिकथाको हामीले कति महत्त्व छ भनेर। त्यही भएर श्रीमद् भागवतमको स्कन्ध 10 को अध्याय 1 को श्लोक नम्बर 4 मा त्यहाँ भनिएको छ, निवृत्त तर्स उपगीयमान भाव औषधक श्रोत मनोविराम होइन, उत्तम श्लोक गुणानुवाद पुमान विरज्यते बिना पशुगुणात्। यसलाई विग्रह गर्दा के भनेको छ भने निवृत्त तर्स अर्थात् निवृत्त भनेको पूर्ण रूपमा मुक्त हुनु, तर्सै भनेको इच्छा कामना, इच्छा कामनाबाट मुक्त हुनु, उपगीयमानात्। अब यसलाई पनि विग्रह गर्दा उप भनेको चाहिँ अब उपसर्ग प्रिफिक्स होइन, जसले चाहिँ अगाडि बढ्ने भन्ने कुरा बुझ्छ। गीयमाना भनेको चाहिँ गीत गाउनु होइन, कविता गाउनु, कविता रच्नु वा चाहिँ बखान गर्नु। र त भनेको चाहिँ प्रक्रियाद्वारा, अर्थात् भगवानको कृति कसले गर्न सक्छ भन्दाखेरि त्यो व्यक्तिले गर्न सक्छ जो चाहिँ पूर्ण रूपमा भौतिक आसक्तिबाट मुक्त छ। र फेरि भगवानको यो कथा फेरि के त भन्दाखेरि चाहिँ भव औषध स्रोत र मनोविरामत, अर्थात् मनोविरामत भनेको चाहिँ मन र अविरामत भनेको चाहिँ मनलाई आनन्द दिने दिव्य वाणी। र उत्तम श्लोक भनेको भगवान भइहाल्नुभयो। अर्थात् भगवानको कथाको श्रवणले हृदयमा पनि प्रसन्नता छाएको हुन्छ। फेरि त्यसपछि भनेको छ कौतम श्लोका गुणानुवाद पुमान विरज्यते बिना पशुगुणात्, अर्थात् त्यहाँ फेरि के भनेको छ भने यसलाई विग्रह गरेर विरज्यते भनेको चाहिँ यो अतिरिक्त र बिना भनेको चाहिँ अब एक्सेप्सन भइहाल्यो। र पशुगुणात् भनेको चाहिँ पशुगुणाको पनि दुईवटा अर्थ लाग्छ, एउटा हो कसाई र अर्को हो कसाई अर्थात् जसले अरू जीवको हत्या गर्छ र जसले आफ्नो स्वयं सोलको पनि हत्या गर्छ वा कृष्ण कथाबाट मुक्त हुन्छ उसले पनि वास्तवमा आफ्नो हत्या गरेको उसलाई पनि कसाईको दर्जा दिएको छ। तसर्थ कुनै व्यक्ति होला अर्थात् कसाई बाहेक कुनै होला जसले चाहिँ भगवानको कथाप्रति उसको अभिरुचि नहोस् भनेर चाहिँ यसरी स्वयं परीक्षित महाराजले शुकदेव गोस्वामीले चाहिँ स्कन्ध 10 मा चाहिँ भन्नुभएको छ। तसर्थ हाम्रो यस भागवतमको कक्षालाई चाहिँ निरन्तरता दिँदै आज हामी चाहिँ 32 अध्यायको यो जुन 25 नम्बर श्लोकमा हामी आएका छौँ, यसको थोरै ब्याकग्राउन्ड भनौँ। हामी 31 अध्यायदेखि अहिलेसम्मको म संक्षिप्त रूपमा भन्ने प्रयास गर्छु। हामीले 31 अध्यायमा चाहिँ कसरी चाहिँ होइन, कसरी चाहिँ त्यो प्रसूतिको विज्ञानले हामीले अध्ययन गऱ्यौँ होइन, कसरी चाहिँ त्यो वैज्ञानिक तवरले त्यो जाइगोटबाट ब्लास्टोसिस्ट हुँदै फिटस हुँदै एम्ब्रियो हुँदै अन्तिममा न्युबर्न कसरी बच्चाको जीवको जन्म हुन्छ र जीवको जन्म भइसके पश्चात पनि कसरी चाहिँ होइन बोयहुडदेखि एडल्टहुडमा जान्छ भन्ने कुरा हामीले गऱ्यौँ। र एडल्टहुडमा गइसक्दा उसलाई चाहिँ त्रिगुणामय प्रकृतिको त्यो भावले उसलाई चाहिँ जकडेको हुन्छ, जसद्वारा ऊ निकै अहङ्कारी भएको हुन्छ होइन, निकै अहङ्कारी भएको हुन्छ, उसको शत्रुता पनि बढ्दछ जीवहरूप्रति। र त्यो अहङ्कारको कारणले गर्दा ऊ झन्भन्दा झन् घना भौतिकताको महासागरमा फस्दछ र जसद्वारा ऊ फेरि जन्म मृत्युको चक्रमा आउँदछ। र जन्म मृत्युको चक्रमा यो आउँदै गर्दा यदि ऊ चाहिँ होइन कसो कसो गरी यदि मानव जीवन पायो र मानव जीवन पाएर पनि उसले फेरि यदि वासनायुक्त व्यक्तिहरूको सङ्ग गरेको खण्डमा ऊ फेरि अधर्मको बाटो लाग्छ र ऊ चाहिँ नर्कको भागीदारी हुन्छ भनेर चाहिँ भगवान्ले भन्नुभयो होइन। त्यसपछि भगवान्ले फेरि त्यस विषयलाई निरन्तरता दिँदै गर्दा भगवान्ले फेरि के भन्नुभएको छ भने भगवान्ले चाहिँ कसरी स्त्री र पुरुषको त्यो आकर्षणले गर्दा जीव आतङ्कित हुन्छ, जीव भौतिकतामा ग्रसित हुन्छ भन्ने कुरा गर्नुभयो। तसर्थ भगवान्ले फेरि के कुरालाई जोड गर्नुभयो भन्दाखेरि चाहिँ यदि कोही योगी योगको श्रेष्ठता यदि उनले पाउन चाहन्छ भने स्त्री पुरुषको आकर्षण होइन, त्यस्तै गरी चाहिँ सकाम कर्मको फल र भौतिक आसक्तिबाट मुक्त हुनुपर्छ भनेर भगवान्ले त्यो कुरालाई जोड गर्नुभयो। त्यसपछि फेरि भगवान्ले चाहिँ गृहस्थ र गृहमितिको बारेमा चर्चा गर्नुभयो।
गृहस्थ भनेको पुरा गृहमेधी भनेको थाहा नै छ, इन्द्रिय भोगमा चाहिँ लागेका व्यक्तिहरू जसले चाहिँ कर्मकाण्डहरू गरेका छन् केवल देवताहरूको सन्तुष्टिको लागि र पितृहरूको सन्तुष्टिको लागि, त कृष्णको सन्तुष्टिको लागि छैन। त गृहस्थ भनेका ती व्यक्तित्वहरू हुनुहुन्छ जसले आत्मसाक्षात्कारको लागि कृष्ण चेतनामा रहेर, भगवत स्थितिमा रहेर भगवानको सेवा गर्नुहुन्छ, जसको अन्तिम गति भनेको भगवत गति हुन्छ भनेर भन्नुभयो। त्यसपछि फेरि भगवानले चाहिँ सकाम कर्म र निष्काम कर्मको डिफरेन्सेसको बारेमा कुरा गर्नुभयो। सकाम कर्ममा त फेरि त्यही धर्म अर्थ काममा परेको हुन्छ, जसलाई त्रैवर्गिका भनिन्छ, जो चाहिँ यो गृहमेधीहरू लागेको हुन्छ भने निष्काम कर्म अर्थात् पूर्ण रूपमा भगवत भक्तिमा लागेका व्यक्तित्वको चित्रण, उसको आचरणको बारेमा भगवानले यसपछि विस्तार गर्नुभएको छ हैन। त्यसपछि भगवानले भन्नुहुन्छ कि सकाम कर्म अर्थात् शुद्ध भक्तहरूको प्रकृति कस्तो हुन्छ, उहाँहरू चाहिँ पूर्ण रूपमा कृष्ण चेतनामा रहेर, कृष्ण विज्ञानमा रहेर आफूलाई शुद्ध भक्तिमय सेवामा अवस्थित भई हैन उहाँले चाहिँ भगवानको सेवा गर्नुहुन्छ भने आजको श्लोकमा भन्नुभएको छ कि त्यही शुद्ध भक्त, त्यही योगी समदर्शी हुनुहुन्छ है। उहाँ आफ्नो दिव्य ज्ञानद्वारा पूर्ण रूपमा समदर्शी हुनुहुन्छ र समदर्शी भएर उहाँ यस भौतिक संसारमा रहँदै रहँदा गर्दा पनि यस भौतिक संसारको जति पनि पदार्थहरू छ, पदार्थहरूबाट पूर्ण रूपमा प्रदूषण मुक्त हुनुहुन्छ हैन, प्रदूषण मुक्त हुनुहुन्छ। र फेरि के पनि भन्नुभएको छ भने आजको यस श्लोकको अनुवादमा भने उसको यस प्रकारको दिव्य गुणले उसलाई वासुदेव स्थिति अर्थात् शुद्ध स्थितिमा पनि ल्याएको हुन्छ भनेर चाहिँ भगवानले आफ्नी आमालाई अहिलेसम्मको संक्षिप्त विवरणमा यस्तो भन्नुभएको छ। भने श्रील प्रभुपादले यहाँ चाहिँ विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूमा चर्चा गर्दै प्रथमतः के भन्नुभएको छ भने यो असहमतिको बोध हुनुको कारण भनेको चाहिँ आसक्ति हो भनेर भन्नुभएको छ हैन। कस्तो राम्रो कुरा गर्नुभएको छ हैन। जस्तो आसक्ति भनेको के त भन्दाखेरि हामीले कुनै पनि वस्तुप्रति हाम्रो चाहिँ इन्क्लिनेसन बढी हुनु हैन। जस्तो हृदयमा आसक्ति आउनु भनेको हृदयमा डिफरेन्सेस आउनु हो, हृदयमा चाहिँ असमानता आउनु हो, अर्थात् कोही वस्तुप्रति आफ्नो चाख हुनु हो भने कोही वस्तुप्रति उसको वितृष्णा आउनु हो हैन। यो तृष्णा र वितृष्णाले गर्दा जीव चाहिँ सहमति असहमति हैन, सङ्कल्प विकल्प वा चाहिँ फेभरेबल अनफेभरेबलको यो जुन लहरमा चाहिँ परेको हुन्छ र यस प्रकारको लहरको यो चाहिँ यस प्रकारको लहरको चाहिँ मूर्तिमान स्वरूप के हुन्छ भन्दाखेरि चाहिँ बद्धजीव हुन्छन्, किनकि ऊ त्यही लहरमा फसेर त ऊ यसरी उसले भेद गरिरहेको छ त। तर फेरि यहाँ भगवान को यो बाणीलाई श्रील प्रभुपादले तात्पर्यमा के भन्नुभएको छ भने तर शुद्ध भक्तहरू चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत सहमति असहमति केही पनि हुँदैन, उहाँको लागि फेभरेबल अनफेभरेबल केही पनि हुँदैन। यदि कृष्णको लागि गरिने सेवा यदि फेभरेबल छ भने उहाँले एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, तर र कृष्णको लागि इभन अनफेभरेबल नै भयो हैन, प्रतिकूल नै भयो भने पनि शुद्ध भक्तले त्यसलाई सहज र स्वीकार गर्नुहुन्छ भनेर श्रील प्रभुपादले यहाँ अर्जुनको उदाहरण दिनुभएको छ। अर्जुन को हुनुहुन्छ त भन्दाखेरि चाहिँ अर्जुनलाई कुरुक्षेत्रको युद्धमा आफ्नो भ्राता, आफ्नो बुवा, आफ्नो गुरुको समक्ष हात हतियार उठाउनु कुनै पनि उद्देश्य थिएन, तर किनकि भगवानको सन्तुष्टिको लागि हैन, 18 अध्यायमा भनेको छ नि हैन, नष्ट मोह स्मृति लब्ध, त्यसपछि अन्तिममा करिष्य वचन तब हैन, हजुरको अनुगत्यले, हजुरको ज्ञानले मैले आफ्नो मेमोरी, आफ्नो चाहिँ स्मृति मैले पाएँ, मैले फुल कम्प्लिट चेतना स्थितिमा रहेको छु, म मेरो शङ्काबाट म मुक्त छु, अब म हजुरको आज्ञा पालना गर्नको लागि तयार छु भनेर पनि यहाँ अर्जुनले भन्नुभयो। भने यस्ता त हामीसँग भने अर्जुन सँगसँगै हामीसँग धेरै पात्रहरू हुनुहुन्छ होइन, धेरै पात्रहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो चाहिँ अनकम्फर्टेबल स्टेटबाट आफ्नो अनफेभरेबल स्टेटमा पनि भगवान्को सन्तुष्टिको लागि सेवा गर्नुभएको छ। परीक्षित महाराजको खासै उहाँको त्यो अपराधको त्यो एक्सटेन्ट त्यस्तो त्यो धेरै थिएन, तर किनकि शृङ्गीको अपरिपक्वता कारणले उहाँलाई अपराध मिल्यो, तैपनि उहाँले त्यस अपराधलाई प्रतिकार गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन, उहाँले प्रतिकार गर्नु भएन र उहाँलाई त चाहिँ यो भगवान्को मेरो लागि विशेष कृपा हो र म भगवान्को गुणानुवाद श्रवण गर्न चाहन्छु भन्ने त्यस प्रकारको एउटा उहाँलाई चाहिँ एउटा अपर्च्युनिटी मिल्यो होइन परीक्षित महाराजलाई। प्रहलाद महाराज जसले भगवान् श्रीहरि प्राप्त गर्नको लागि उहाँले के सहनु भएन होइन, हात्तीको त्यो स्ट्याम्पिङ होस् कि पोइजन होस् कि होइन, अब त्यो डाँडाबाट फालिएन कि, तर सबै कुरालाई उहाँले स्वीकार गर्नुभयो भगवान् श्री हरिको प्राप्तिको लागि होइन। माता देवकी जसले 7वटा पुत्रको त्याग गर्नु पर्यो भगवान्लाई जन्म दिनको लागि होइन। गोपीहरूले त भन्नुभएको छ नि भागवतमको स्कन्ध 10 को अध्याय 31 को 16 नम्बर श्लोकमा सायद होइन, गोपीहरूको प्रार्थना नै छ, पति सुतान्वय भ्रातिर्बान्धव अति विलाङ्गते ती अच्युतगत गतिविदास्तवोत् गीतमोहिता कितव योषिता कस्त जन्मिसे। गोपीहरूले भन्नुभएको छ कि हे अच्युत, हामीले हाम्रो श्रीमान, हाम्रो सन्तान, हाम्रो घर परिवार परित्याग गऱ्यौँ, के का लागि त भन्दाखेरि तिम्रो लागि। तर तिमी बेइमानी, तिमीले हामीलाई यो मध्यरातमा हामीले छोडेर जान्छौँ भनेर गोपीहरूले भगवान्प्रति आक्रोश प्रकट गर्नुभएको छ। र अन्तिममा त भगवान् पनि चाहनुहुन्थ्यो र गोपीहरू पनि भगवान्सँगको सँग गर्न चाहनुहुन्थ्यो, भगवान्सँगको चाहिँ प्रेमको आदान प्रदानको भागीदारी हुन चाहनुहुन्थ्यो। तसर्थ देवकी माता, यसरी गोपी होइन, इभन ध्रुव महाराज, द्रौपदी महारानी होइन, द्रौपदी महारानी जसले जब आफूलाई सर्वस्व भगवान्लाई समर्पित गर्नुभयो, त्यस प्रकार आफ्नो चिरहरण हुने समयमा पनि तब भगवान्ले उहाँलाई चाहिँ स्वीकार गर्नुभयो, भगवान्ले पनि प्रतिपूर्ति गर्नुभयो। तसर्थ हामीले देख्न सकिन्छ कि भगवान् श्री हरि ज्यूका भक्तहरू चाहिँ कति भगवान्को लागि उहाँहरू चाहे फेभरेबल होस् चाहे अनफेभरेबल होस्, कुनै पनि प्रकारको समस्या उहाँहरूले चाहिँ झेल्न सक्नुहुन्छ। यो श्री प्रभुपाद होइन, श्री प्रभुपादले भन्नुभएको छ बारम्बार कि भन्नुभएको थियो होइन, भन्नुभएको छ आफ्नो लीलामृतमा हाम्रो भक्त गुरुजनहरूले लेख्नु भएको छ कि वास्तविक प्रभुपादको त्यो इच्छा त थिएन, तर किनकि मेरो गुरु महाराजले चाहनुहुन्थ्यो र म गएँ होइन। त्यही भएर हामीले यसरी देख्न सकिन्छ कि भगवान् शुद्ध भक्त यस्तो विभिन्न प्रकारका चाहिँ यो भनौँ न यो फेभरेबल अनफेभरेबलमा नरहिकन इन्टायरली पूर्ण रूपमा भगवान्को सेवाको लागि उहाँहरू चाहिँ अग्रसर हुनुहुन्छ। त्यस्तै यो अनुवादमा फेरि के पनि भन्नुभएको छ भने भगवान्ले भगवान्को शुद्ध भक्तहरू समदर्शी हुनुहुन्छ होइन, लाभ हानि होइन कुनै पनि मतलब भएको हुँदैन उहाँहरूलाई। र यस प्रकारको समदर्शीको हामीले उदाहरण त धेरै छ, जसमध्ये अब इभन अब भक्त त समदर्शी हुनुहुन्छ, भगवान् पनि समदर्शी हुनुहुन्छ है। भगवान् श्री हरि जब श्री हरि श्री कृष्ण जब चाहिँ हस्तिनापुर जाँदा उहाँलाई दुर्योधनले विभिन्न व्यञ्जनले उहाँलाई स्वागत गरेको थियो। तर भगवान् श्री हरि कहाँ जानुहुन्छ भन्दा विदुरानीको घरमा गएर केरा खानुहुन्छ। केराको न केरा पनि होइन, केराको त छिल्का हो, केराको छिल्का खाएर पनि भगवान् सन्तुष्ट हुनुहुन्छ, विदुरानी पनि प्रफुल्लित हुनुहुन्छ होइन। भगवान्ले त्यहाँ कुनै पनि भनौँ भगवान्ले कस्तो आफू कति समदर्शी देखाउनु भएको छ। यद्यपि विदुरानी उहाँहरू भनौँ न दासीपुत्र भए तापनि जसलाई चाहिँ शूद्र भनिन्छ, तर कुनै पनि आकर्षण नलिकन भगवान्ले चाहिँ स्वीकार गर्नुभयो। भगवान् श्री जगन्नाथ उहाँ त झनै के भनौँ, उहाँको त महिमा गरेर त शब्दै छैन होइन। कुनै मठ होस्, कुनै चाहिँ सम्प्रदाय होस्, कुनै इन्स्टिट्युसन, कसैले पनि भगवान्ले चाहिँ भेद गर्नुभएको छैन। भगवान्ले सबैको सेवा चाहिँ स्वीकार्नु भएको छ। तसर्थ पुरीमा भगवान् जगन्नाथ नै सबैको केन्द्रबिन्दु हुनुहुन्छ होइन। तसर्थ हामीले देख्न सक्यौँ कि भगवान्का शुद्ध भक्तहरू कति समदर्शी हुनुहुन्छ, भगवान् कति समदर्शी हुनुहुन्छ, भगवान्को शुद्ध भक्त पनि कति समदर्शी हुनुहुन्छ होइन। एउटा यस्तै प्रसङ्ग पनि छ ब्रज लीलामा कि एक समयको कुरा हो, वृन्दावनमा एउटा केही फेस्टिभल भएको हुन्छ। अनि फेस्टिभल भइसकेको पश्चात चाहिँ सबै भक्तहरू चाहिँ नन्द महाराजकोमा आउनुभएको हुन्छ। नन्द महाराजकोमा आइसके पश्चात सबैले आफ्नो पात्र लिएर आउनुभएको हुन्छ, भाँडा लिएर आउनुभएको हुन्छ गिफ्ट पाउनुको लागि, स्विट्स पाउनुको लागि। पछि कृष्णले सबै कसैको ठुलो हुन्छ कसैको सानो पात्र हुन्छ, सबैले भरभर्ती दिनुहुन्छ कि सबैले भरेर भरेर दिनुहुन्छ। अनि त्यतिखेर मधुमङ्गलले यसरी इसारा गर्दै ललिताले भन्नुहुन्छ, देख्यौ हाम्रो कृष्ण कति उदारवादी हुनुहुन्छ, उसको पात्र होइन सबैले भरिभरि इक्वालिटी, सबैले भरिभरि दिनुहुन्छ भन्नुहुन्छ। अनि त्यसपछि ललिताले भन्नुहुन्छ, ए तिम्रो कृष्ण त्यति उदारवादी, उदारवादी को छ भनेर त्यो चिन्न चाहन्छौ भने कहिलेकाहीँ वर्षामा आऊ न, थाहा हुन्छ भन्नुहुन्छ। त्यस्तै वर्षामा पनि ठुलो चाड भएको हुन्छ।
वर्षमा पनि चाड भएको हुन्छ र चाडमा चाहिँ सबैजना जानुहुन्छ पात्र लिएर। र राधारानीको त्यहाँ करुणा प्रकट हुन्छ होइन। अब जब चाड सकिसकेपछि जब गिफ्ट र स्विट्स दिने कुरा आयो, यता कृष्ण यता वृन्दावनमा त सबैले कसैको ठुलो कसैको सानो पात्र थियो, र यता वर्षमा आउँदाखेरि पनि त्यही थियो, कसैको ठुलो थियो कसैको सानो थियो। र कृष्णले यता वृन्दावनमा सबैले भरिभरि दिनुभएको थियो भने राधारानीले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ए तिम्रो सानो छ देऊ पात्र, म ठुलो दिन्छु भनेर ठुलो भाँडा दिनुहुन्छ र सबैलाई इक्विटी भन्ने वर्ड चाहिँ वास्तवमा यहाँबाट आएको हो कि राधारानीको यो चरित्रबाट आएको हो कि राधारानीको बानीबाट आएको होइन। हामीले खालि इक्वालिटी इक्वालिटी भन्छ नि, एउटा इक्विटीको लागि एकदमै हुडबाजी चलिरहेको छ, राधारानीको इक्विटी हो यहाँबाट देखिन्छ कि अर्थात् सबैलाई पूर्ण रूपमा न्यायसङ्गत गरेर राधारानीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ प्रसाद वितरण गर्नुभयो, सबैलाई दिनुभयो। तसर्थ राधारानीको यो करुणामय कल्याणमय भद्रमय स्वभाव चाहिँ हामीले देख्न सक्यौँ राधारानी कति समदर्शी हुनुहुन्छ, इभन भगवान् श्रीहरिभन्दा पनि समदर्शी हुनुहुन्छ। किनभने हाम्रो श्रील प्रभुपाद त कति हुनुहुन्छ कति हुनुहुन्छ, श्रील प्रभुपाद त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। एउटा यस्तै प्रसङ्ग पनि आउँछ, यो प्रसङ्गमा भगवान् सरी बुक डिस्ट्रिब्युसन लीला पनि जोडिएको छ होइन। श्रील प्रभुपाद प्यारिसमा आउनुहुने थियो, आउनुहुन्छ, प्यारिसमा आउनुहुन्छ। अनि प्यारिसमा आउनको लागि यो स्वयं महाराजले भन्नुभएको त्यो एउटा लेखमा मैले पढेको थिएँ। अनि श्रील प्रभुपाद चाहिँ प्यारिसमा आउँदा भक्तहरूले चाहिँ मन्दिर सजाउनु भएको हुन्छ होइन, प्रभुपादको स्वीकार्य, प्रभुपादलाई चाहिँ स्वागत गर्नको लागि। अनि त्यसपछि सब भक्तहरू मन्दिरको स्वागतको यो डेकोरेसनको कार्यमा व्यस्त हुनुहुन्छ। अनि त्यतिकैमा टेम्पलको ढोकामा चाहिँ कसैले नक गर्नुहुन्छ। अनि त्यहाँ एकजना व्यक्ति आउनुभएको हुन्छ होइन, उहाँ 19 वर्षको एकदमै चाहिँ अलि मेन्टली डिरेन्ज भएको व्यक्ति होइन, अनि अलि हिप्पी भनौँ न, अब डिरेन्ज पुगिहाल्यो। उहाँ आउनुहुन्छ, उहाँले चाहिँ म भित्र आउन चाहन्छु भन्नुहुन्छ। अनि महाराजलाई तिमी भित्र आउनु पर्दैन भन्नुहुन्छ। अनि महाराजले प्रसाद दिनुहुन्छ, प्रसाद लिन्छ अनि ऊ जान्छ। त्यसपछि यो स्वामी महाराज आफ्नो रेगुलर वकमा उहाँ बिहान निक्लिनुहुन्छ। निक्लिँदाखेरि उहाँले देख्नुहुन्छ कि त्यो आर्क डी ट्रम्प भन्ने एउटा ठुलो एउटा हिस्टोरिकल साइट छ, त्यसको आडामा चाहिँ त्यो व्यक्ति चाहिँ बसेको हुन्छ होइन। ए ल उसरी बसेको रहेछ भनेर महाराजलाई चाहिँ ठिकै लाग्छ। पछि फेरि नेक्स्ट डे महाराज त्यो बाटो हुँदै जाँदाखेरि चाहिँ त्यो व्यक्ति अचानक त्यो उसबाट त्यो झ्याङबाट बाहिर आएर महाराजलाई चाहिँ फुड भन्छ कि, महाराजले फुड चाहिएको भने प्रसाद चाहिएको भने मन्दिरमा आऊ भन्नुहुन्छ। अनि त्यो मन्दिरमा आउँछ अनि मन्दिरमा आएर महाराजले प्रसाद दिनुहुन्छ। अनि त्यसको केही दिन पश्चात चाहिँ श्रील प्रभुपाद आइसक्नु भएको थियो। अनि मङ्गल आरती पछि दर्शनार्थीभन्दा अगाडि चाहिँ प्रभुपाद चाहिँ जानुहुन्छ मर्निङ वाकमा। मर्निङ वाकमा जाने बेला चाहिँ भक्तहरूसँग जाँदै गर्दा त्यो व्यक्तिले चाहिँ प्रभुपादको चरण कमल चाहिँ समात्न खोजेको हुन्छ। प्रभुपादका शिष्यले ओ ल ल यसले चरण कमल समात्न खोज्यो, यसलाई चाहिँ दिनुहुन्न भनेर सबैले उसले पन्छ्याउनुहुन्छ। अनि पन्छ्याउनुहुन्छ, उसले त्यसरी त्यो कार्यमा असफल हुन्छ। पछि त्यो व्यक्ति होइन, त्यो व्यक्ति चाहिँ मन्दिर पुगेको हुन्छ कि भक्तहरू आउनुभन्दा अगाडि मन्दिर पुगेको हुन्छ। मन्दिर पुगेर ऊ चाहिँ मन्दिर हलमा बसेको हुन्छ र भक्तहरू जब मन्दिर पुग्नुहुन्छ भक्तहरू चाहिँ अचम्मित हुनुहुन्छ, ए ऊ त मन्दिर आइसकेको रहेछ भनेर। मन्दिर आइसकेपछि उसलाई अब हटाइ पनि भएन ऊ। त्यसपछि उसले प्रभुपादलाई देख्यो र फेरि हाम फाल्यो प्रभुपादको चरण कमलमा। प्रभुपादको चरण कमललाई चाहिँ 20 सेकेन्डसम्म उसले चाहिँ स्पर्श गर्छ र प्रभुपादले चाहिँ सबैजना स्टन हुनुहुन्छ। प्रभुपादले चाहिँ उसको शिरमा यसरी चाहिँ ब्याटिङ गर्दै अनि मेरो छोरा केही छैन नाट्य, हरे कृष्ण केही छैन नाट्य मेरो छोरा भन्ने प्रभुपादले यसरी आफ्नो करुणा प्रकट माया प्रकट गर्नुहुन्छ। यो सबै देखेर भक्तहरूको चहबुल पर्नुहुन्छ, ल प्रभुपादको कृपाको पात्र ऊ बन्यो भनेर। भक्तहरूले उसलाई निकाल्न खोजिरहेका थिए तर अब निकाल्न सकिएन। त्यसपछि बिस्तारै उहाँ चाहिँ बस्नुहुन्छ मन्दिरमा होइन, उहाँको इन्स्टेबिलिटी बिस्तारै अब स्टेबलतिर हुँदै जानुहुन्छ। मन्दिरको क्लिनिङ सेवामा उहाँ लाग्नुहुन्छ, सेवा गर्नुहुन्छ। अनि एक दिनको कुरा अब पुस्तक वितरण गर्न जानु पऱ्यो भन्नुहुन्छ भक्तहरू। जानु त सबै जानुहुन्छ, तर यो दिन चाहिँ यो व्यक्ति पनि उहाँको पनि अब जाने इच्छा हुन्छ। भक्तहरूले भन्छ तिमी नजाऊ, तिमीलाई गाह्रो हुन्छ, तिमीले जान मिल्दैन भन्नुहुन्छ। अनि उसको हटले गर्दा उसले नलाई सुकाएको छैन, ऊ गाडीको अगाडि आएर बस्नुहुन्छ। पछि आइसके पश्चात अनि भक्तहरूले ठिक छ यो गयो कि अब यसलाई चाहिँ अब केही गाडी सफा गर्ने जिम्मा दिनु पर्ला भन्नुहुन्छ। अनि भक्तहरू जानुहुन्छ। अन्तिममा पार्किङ लटमा उहाँहरूको पुस्तक वितरण गर्ने उहाँहरूको सेवा हुन्छ। पुस्तक वितरण गर्नको लागि पार्किङ लटमा उहाँहरू के जानुभएको थियो, ऊ भक्त त किताब लिएर तापसी आउनुहुन्छ होइन, तापसी आउनुहुन्छ। अनि ल ल यो गयो गयो अब यसलाई रोक्नु पऱ्यो भन्दा भन्दा पनि उहाँ जानुहुन्छ। पछि चाहिँ केही समय पश्चात भक्तहरूले चाहिँ छोडिदिनु, अब उसले चाहिँ अब भक्तहरूले अरूले थर्काउँछ ऊ फर्किन्छ भन्छ, तर ऊ आउँदैन कि। आइसके पछि के समय पश्चात ऊ चाहिँ ब्याग खाली भएर आएको हुन्छ।
अनि ब्याग खाली भएर आइसके पश्चात चाहिँ भक्तहरूले लौ के भयो भन्दाखेरि चाहिँ कसैले चाहिँ पुस्तक फाले भन्ने हुन्छ, कसैले चाहिँ होइन मैले पुस्तक उसले वितरण गरेको देखेँ भन्ने हुन्छ। पछि वास्तवमा उसले पुस्तक वितरण पनि गरेको हुन्छ है, पछि पुस्तक वितरण गरेको हुन्छ र उसको प्रमुख मन्त्र नै के भएको हुन्छ भन्दाखेरि प्रभुपादले मलाई कृपा गर्नुभयो, प्रभुपादले मलाई बचाउनु भयो भन्ने उसको प्रमुख मन्त्र भएको हुन्छ होइन। हुन पनि प्रभुपादको कृपा र आशीर्वादले गर्दाखेरि भनेको छ कि त्यो व्यक्ति पछि फ्रान्सको टप बुक डिस्ट्रिब्युटर पनि हुनुभयो, पछि उहाँ एकदम स्टेबल हुनुभयो कि इभन उहाँले भागवत सेवा पनि गर्नुभयो। र उहाँको नाम चाहिँ सायद रसानन्द ऊ समथिङ रसादको दास समथिङ के भयो। अनि अहिले चाहिँ उहाँ चाहिँ न्युयोर्कतिर फेरि प्रिचिङ गर्नुहुन्छ भनेर पनि सुनिएको थियो होइन। तर अहिले त सायद उहाँको अवस्था पनि वृद्ध हुनुभयो होला। तसर्थ भगवान्को शुद्ध भक्त कति समदर्शी हुन्छ, उसले हरेक अवस्थामा सबैलाई कृपा गर्नुभएको हुन्छ भनेर पनि हाम्रो आजको प्रसङ्गबाट हामीले स्मरण गर्यौँ। यति भन्दै आजको भागवत कक्षालाई म यहीँ पूर्ण विराम लगाउन चाहन्छु। समय मैले 1 मिनट बढी लिएँ। केही प्रश्न छन् भने हामी यस पश्चात हामीसँग मसँग सोध्नु होला। अहिलेलाई यति गरे। श्रीमद् भागवत महामुनि पुराणको जय, स्वामी श्रील प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे।